रेस्टुरेन्ट, तर हामी वेट गर्दैछौँ। अनि यो टिकट सुरु हुने बित्तिकै हामी सबैजना जाँदैछौँ होइन दाइ? सबैजना रमाइलो गर्छौँ, दामी भ्लग हुन्छ। यहाँ दाइहरू पनि भेटिसकेको छ, हामीले ब्रिफिङ दिनुहुन्छ त्यो बाटोको, किनभने उहाँहरू लोकल हो to the destination spot. So हामीले दामी ब्रिफिङ पाउने भएको छौँ। सो स्टे ट्युन। आज चाहिँ हामी स्टिमरमा कोसीको ब्रिजमा दामी रमाइलो गर्दैछौँ है।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए।
बोट आयो गाइस, बोट आयो, एज you can C. त्यही बोटमा अब हामी जान्छौँ गाइस। ऊ त्यहाँ चाहिँ एकदमै पुरानो टाइपको बोट चलाएर चाहिँ हातले यस्तो यस्तो हान्नुपर्ने टाइपको।
हामी घोरेटार।
घोरेटार?
घोरेटार।
बैरङ गाविस खोक्ला भन्ने ठाउँमा हाम्रो दिवाली हुँदैछ।
हजुर।
त्यसको लागि हामी दाजुभाइ सबै जुटेर जाँदैछौँ।
अनि यो ठाउँको बारेमा के बताइदिनु न त हजुर।
हजुर, यो ठाउँ चाहिँ पहिलेको यो त्रिवेणी भन्ने ठाउँ हो।
हजुर।
त्रिवेणी भनेपछि तिनवटा नदीको सङ्गम छ र तिनवटा जिल्लाको सङ्गम छ यहाँ।
हजुर हजुर।
एउटा उदयपुर, भोजपुर र धनकुटा, तिनवटा जिल्लाको सङ्गम भएको ठाउँ हुनाले यो त्रिवेणी भएको छ। 20 किलोमिटर जति हामी अब हाइटमा जाँदैछौँ, घोरेटार पर्छ। त्यो घोरेटारमा चाहिँ हामी अब दिवाली कुल पूजाको
कुल पूजा भन्नु न,
हजुर।
हामी खुलाल कार्कीको कुल पूजाको लागि हिँड्दैछौँ भन्नु न।
लागि हामी कार्यक्रम गर्दै हिँडेका छौँ।
सो हजुरको यात्रा शुभ होस्। एकदम एकदम धन्यवाद, धन्यवाद, धन्यवाद।
ल धन्यवाद मेरो भाइ।
भाइ चाहिँ माथि चढेर बाउ कति क्लासमा पढ्छौ?
यो 10।
टेनमा। कता पढ्छौ? तिम्रो स्कुल चाहिँ कहाँ हो? कहाँ कहाँ?
कालाबन्जार भनेपछि उयो भन्न बरा क्षेत्र
ए बरा क्षेत्रमा पढ्छौ? ए बा, ती होस्टेलमै बस्छौ कि के हो?
होइन,
त्यहाँ आफन्तहरू छन्?
घरै छ।
ए घरै हो, बाह्र क्षेत्रमै छ। ए सही हो।
यो भाइलाई पनि सोध,
अनि अहिले माथि चाहिँ तिमी कुल पूजालाई गइरह?
कुलको धामी हो नि त।
हामी भने चाहिँ के दाइ?
कुल पूजामा हुन्छ नि त, मस्ट हुन्छ, भान्जा हुन्छ, चेली हुन्छ है, गैया हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो उफ्रिने क्या चेउली बोकेर है हेर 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 भन्दा उफ्रिँदैन।
अँ ए त्यो चाहिँ तिमीले गर्दै मैले गर्छौ?
त्यो टिभीहरूतिर पनि देखाउँछ नि कुल पूजा भनेको। हो, यिनीहरू दुईजना धामी हुन् हाम्रा।
ए साँच्चीकै भन्नुभएको रहेछ।
उहाँको पनि परिचय लिनु न।
भन्नु उहाँको परिचय पाउनु त हजुर।
मेरो नाम अन्जन कार्की है।
हजुर।
अनि म अहिले सब वर्ष सब वर्ष
पढाइ कहाँसम्म पुग्यो? हजुर? ए ओभरसेयर हो? ए सही हो।
बसाइ
अनि बसाइ काठमाडौँ।
यो फ्यामिली, यो ग्रुप चाहिँ साह्रै रमाइलो गाइज होइन। हामी सँगै ट्राभल गरेर आएको, एकदमै राम्रो कम्पनी दिनुभयो।
हामी चाहिँ खुलाल कार्कीहरू
खुलाल कार्कीहरूलाई वाट्सअप नमस्ते भनेर कमेन्ट सेक्सनमा हालिदिनु होला है। तपाईँहरूको यात्रा राम्रो होस्, गाडी पनि चाँडै स्टार्ट होस् है। गाडी अलिकति चुनौती भइरहेछ होइन, खोलखाल पारेर तातो निकालेर पानीमा हेर्दा जाँड जस्तो छ फेरि। हजुरले फेरि बिगार्नु होला नि फेरि,
होइन, पानी नै हाल्ने हो यो। उहाँ चाहिँ बानी भइसक्नु भएको छ,
राम्रो समात्नु है दाइ त्यहाँ।
हामी त बानी परिसकेको नि त, पहाडमा बस्ने मान्छेहरू।
सही हो। को ल ल भयो होला, के होला जस्तो, के होला जस्तो, के होला।
कति वर्ष भइसक्यो पोखरा सरेको, तर पनि यो गाडीहरू चल्दैछ अहिलेसम्म पनि।
सही हो।
सो हेभी गाडी रहेछ क्या यिनीहरू चाहिँ।
केही मिठो बात गर, रात त्यसै
केटाहरू संसार भनेकोले सही होला।
ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
See you next time. त्यही हो।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रात त्यसै ढल्किँदैछ।
पानीपुरी पानीपुरी पानीपुरी, कस्तो स्वाद, सही छ। उहाँ बहिनीको कमाल हो सबै।
फर्केर आऊ तिमी कहाँ म पनि बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने।
हेर मलाई फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने।
तपाईँहरू पनि गाउनु ल।
काटे नि बेतको लौरो, काहैमा काटे नि बेतको लौरो, लङ्गुरेको बनै काटेर, लङ्गुरेको बनै काटेर, लङ्गुरेको बनै काटेर।
नाइस पर्फर्मेन्स भयो है।
धन्यवाद। वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कहाँ कहाँ हो, 2-4 महिना नै भइसक्यो यता परामाले सुर्ताले मार्यो नि वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कहाँ कहाँ हो, 2-4 महिना नै भइसक्यो यता परामाले सुर्ताले मार्यो नि। तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि जीवन त्यागिदिन्छु।
ए तकोस, ए पृथ्वी हो पृथ्वी, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
राजा समाल ट्रोल गाइज, राजा समाल दाइ नरिसाउनुहोस् है।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
बाइक चढ्दैछ गाइज, यहाँ बाइक चढ्दैछ। धन्यवाद सबै कुराको लागि, thank you, thank you so much bro.
धन्यवाद तपाईँलाई पनि घुम्न आइदिनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, आउँदै गर्छु नि ब्रदर। ब्रदर नाम चाहिँ बाजी है। When you guys come down here just meet him and he will do all the hospitality तपाईँलाई चाहिएको। He is the man. Guys अब हामी फर्किँदैछौँ, अहिले साँझ 4 बजेको छ। अब हामी धरान जाँदैछौँ। आजको दिन एकदम रमाइलो भयो सिमलेमा, एकदम ब्युटिफुल टाइम। अब हाम्रो प्रशान्त ब्रोले दिँदैछ यो ठाउँको बारेमा हल्का ब्रिफिङ है।
यो चाहिँ एउटा मिट पोइन्ट हो। धनकुटा, उदयपुर र भोजपुर, यो तिनवटा जिल्लाहरू हो होइन।
सही हो।
पहिला चाहिँ, अहिले चाहिँ ट्रान्सपोर्टेसनहरूको धेरै फर्म भयो भने पहिला चाहिँ मान्छे चाहिँ हिँडेरै यहाँबाट तपाईँको चाहिँ भोजपुर जाने, उदयपुर जाने, ओखलढुङ्गा जाने र त्यसको दूरी चाहिँ तपाईँको 3 दिन, 4 दिन, 8 दिन हेरी हेरी हुन्थ्यो होइन। अनि अलिकति तल्लोपट्टि तपाईँको अहिले एकछिनमा हामी जाँदा जाँदै पोइन्ट आउट गर्छौँ त्यहाँनिर। सिमलेदेखि तल्लोपट्टि चाहिँ तपाईँको त्रिवेणी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ तमर र अरू नदीहरू मिट हुन्छ। यहाँ तल्लोपट्टि के के मिट हुन्छ? अरुण, वरुण, यहाँ दुधकोसी।
तमर। यो चाहिँ भोजपुर। ल ब्रदर भनिदिउँ त, देखाइदिउँ त कता भोजपुर? अनि धनकुटा। उदयपुर चाहिँ उदयपुर पारी। ल त्रिवेणी, त्यो चाहिँ पुरानो बाटो होइन त भाइ?
हजुर हजुर।
भाइको नाम भनिदिउ त।
मेरो आशिष निरौला। पहिला पहिला भोजपुर जिल्ला चाहिँ चतरामा डिपेन्ड हुनु पर्थ्यो क्या, चतरा भन्ने ठाउँमा।
ए
भोजपुर जिल्लाकै सबैभन्दा पुरानो ब्रिज मध्ये पर्छ।
यहाँ एउटा सानो स्टप लिँदैछु गाइस, अरू यात्रुहरू चढ्दै हुनुहुन्छ अब। गाइस बरा क्षेत्र मन्दिर, त्यहाँको स्टपमा मोर प्यासेन्जर्स, कोही झर्दैछन् कोही चढ्दैछन्। बाइक लड्न थाल्यो गाइस, बाइक लड्न थाल्यो। बाबा थ्रिलिङ एरियामा छौँ हामी गाइस, होइन त ब्रदर? ऊ झन्डै लड्यो। तिमीलाई देखेर दिन रात ढल्छ होइ होइ, नगर अबेला घाम बिदा माग्ला ढिला होला होइ, छाडेर जान्न म तिमीलाई नलिकन होइ होइ,